प्रधानमन्त्रीको हातमा हतियार त हुँदैन नि।
जित्न बाँकी केही छैन अहिलेसम्म केपी शर्मा ओलीले।
छैन छैन, एमालेमा जित्न बाँकी केही छैन। उहाँले कसैलाई अब थप जित्न लडाइँ नै लड्नु पर्दैन, फेरि जित्ने नि त्यही अध्यक्ष त हो नि, अर्को महाअध्यक्ष त हुने होइन। अब जेनजीहरू चाहिँ मलाई के लाग्छ भने बिचरा तिनीहरूलाई थाहै भएन, हाइज्याक गर्यो।
त्यो नेकपा एमाले जहाँ जहाँ गयो त्यहीँ त्यहीँ लखेटिनु पर्ने स्थिति छ। निर्वाचनमा जाँदाखेरि पनि लखेटिन्छ। त्यसकारण नेकपा एमालेको फ्लेभरमा चुनावी माहौल बनेको छैन, त्यसकारण संसद पुनर्स्थापना चुनावी माहौल बनेको छैन भन्छ एमाले भनेर भन्ने मान्छेहरूले आरोप लगाइरहेका छन्।
यदि एउटा कुरा सत्य हो नि त, ल्याउने हो प्रचण्ड माधव नेपालहरू त ल्याउने हो, जाने होइन।
एमालेमै ल्याउने हो।
ल्याएपछि सम्मानपूर्वक व्यवहार गर्ने हो। लाभकारी म हुँ, मैले लाभ पाएँ, मन्त्री पनि भएँ, बनाएँ भएँ, सांसद जनताले जिताए भएँ। राजनीतिक जवाफ हामी दिन्छौँ। अब फौजदारी जवाफ हामीले दिनु पर्दैन, किनभने प्रधानमन्त्रीले गोली चलाएको होइन, आदेश दिएको पनि होइन।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
नमस्कार।
यति बेला हामी तपाईँकै घरमा छौँ, जुन जेनजी आन्दोलनमा जलेर खरानी भएको घरमा छौँ। तपाईँले यो घरको नामै खरानी हाउस भनेर राख्नुभयो, किन राख्नुभयो?
अब यस्तो भयो, देशै खरानी भयो, त्यसभित्र मेरो घर पनि पर्यो। अब कुनै ठाउँ बाँकी रहेन। त्यसो भइसकेपछि the Kharani house Lokanthali भन्यो भने राम्रो साथीभाइलाई नि बताइदिनेलाई नि बताउन सजिलो, त्यस हिसाबले मैले भने। त्यो अलिकति इमोसनल्ली हो। खास चाहिँ यो घरमा 4 पल्ट जति नै एट्याक भयो र यो लास्ट एट्याक थियो। त्यस हिसाबले मैले त्यो आजित भएपछि the Kharani house नै भनिदिएपछि त अब के चाहिँ खोज्न आउने होला त, सुना चाँदी रुपियाँ दाम दमडी, अब त्यो त केही पनि छैन, छँदा पनि थिएन। 3500 रुपियाँ थियो त्यही जलो, अब ओढ्ने ओछ्याउने जलिहाल्यो। अब साँच्चै भन्ने हो भने लगाएको लगाउटीको धरो र यो चिजभन्दा एक छरो लगाएको लुगाभन्दा केही बाँकी रहेन भनेपछि खरानी त यसै भयो त, अनि खरानी हाउस भनिदियो, टन्टै साफ।
अब यो संरचना बनिसके पछाडि, घर बनिसके पछाडि नाम खरानी हाउसै रहन्छ कि फेरि चेन्ज हुन्छ?
अब त खरानी हाउस त खरानी हाउस नै भइहाल्यो नि त। घर त घरै रह्यो, अहिले करङ बाँकी थियो, अरू त सबै खरानी भएको थियो।
जस्तो यहाँले भन्नुभयो कि देशै खरानी भयो, त्यस भएर मेरो घरको नाम पनि खरानी राखेँ भनेर। देशै खरानी हुनुमा चाहिँ त्यसको पृष्ठभूमि के देख्नुहुन्छ यहाँ?
अब पृष्ठभूमिमा देख्दा सपाट रूपमा हेर्दा यो पोलिटिकल सिस्टमले, डेमोक्रेटिक पोलिटिकल सिस्टमले तय गरेका राष्ट्रिय आकाङ्क्षा एजेन्डाहरूलाई फास्ट ट्र्याकमा सम्बोधन गर्न सकेन। खास गरी तिनवटा कुरा, सुशासनको प्रश्न, डेलिभरीको प्रश्न र जब क्रिएसनको प्रश्न, सँगसँगै हेल्थ र एजुकेसन सिस्टममा चेन्ज। यो चिजमा सोचे जस्तो काम भएन भनेर नयाँ पुस्ताले सरकारसित माग उठायो। माग उठाइरहँदाखेरि अहिले एकदमै ग्लोबल्ली युज टु लाइफमा युज टु भइसकेको डिजिटल प्लेटफर्महरूलाई बन्द गर्ने कुरा पनि भयो। अब आक्रोशमा त्यो के भन्छ नि एउटा फ्युल अन फायरको स्थितिमा त्यसले काम गर्यो। जेनजीका मागहरू राम्रै थिए, तर त्यसमा के भयो कुन्नी सरकारले नेगोसिएसन गरेन अथवा त्यो मागलाई सामान्य लियो, अथवा सरकार चाहिँ इन्फर्मेसनबाट चुक्यो, डिलिङबाट चुक्यो। त्यसपछि चाहिँ अब जेनजीले प्रोटेस्ट आह्वान गरे। अब त्यसमा चाहिँ त्यसलाई हाइज्याक गर्ने तत्त्व रहेछ। त्यो तत्त्वले चाहिँ यो अर्को घुसपैठ गरेर देशलाई तबाह बनाइदियो र साधारण ढङ्गले मागमा उत्रेका नवयुवाहरू, एक प्रकारले स्कुले कलेज पढ्ने छात्र छात्राहरू को ठुलो सङ्ख्यामा ज्यान गयो। त्यसले एउटा स्वाभाविक आक्रोश सिर्जना गर्यो। अब त्यसको राजनीतिक जवाफदेहिता नेतृत्वले लिनै पर्ने भयो, त्यो हुन्छ नै। अब प्रधानमन्त्रीले नै गोली हाने जसरी पनि व्याख्या विश्लेषण भयो, त्यो सर्वथा गलत हो, झुटा हो। र भोलिपल्ट 24 गते नागरिक स्वाभाविक रूपमा आक्रोशमा आए।
नागरिकको आक्रोशलाई विध्वंसकारी तत्त्वले, नेपाल विरोधी तत्त्वले, लोकतन्त्र विरोधी तत्त्वले, सबै देशी विदेशी जो जो संलग्न थिए ती सबैले गलत ढङ्गले चाहिँ उपयोग गरे अथवा योजनाबद्ध ढङ्गले हमला गरे र चिज यो बिन्दुमा पुग्यो। नेपाल 50औँ वर्ष फेरि नवनिर्माणको स्थितिमा पुग्यो, किनभने हामीसित स्रोत साधन त्यस्तो छैन। त्यसले गर्दा हामी बनाउने भत्काउने बनाउने भत्काउनेको दुष्चक्रबाट उम्किन नसक्ने एउटा खाडलमा पऱ्यौँ। त्यसले समाजमा कैयौँ ठुल्ठुला मुद्दा पनि जन्मायो, पोलिटिक्सको मुद्दा पनि जन्मायो, त्यसै गरी पोलिटिकल सिस्टमको कुरा पनि के गर्ने त भन्ने पनि जन्मायो। सँगसँगै पुराना राजनीतिक दलहरूमाथिको आक्रोश र अविश्वास पनि जन्मायो। पार्टीहरूमा एक प्रकारले यसलाई हेर्ने दृष्टिकोणलाई लिएर एक प्रकारको फरक मतहरू पनि जन्मायो र यसले परिवर्तनको आवाजलाई पनि एकैचोटि बुलन्द गर्यो। र युवा पुस्ताले नेपालमा सधैँ जसो नै नेतृत्व गरेको छ परिवर्तनको चाहिँ, त्यो गङ्गालालदेखि यो प्रजा परिषदको गठनदेखि, त्योभन्दा अगाडि सुब्बा कृष्णलालको मकैको खेतीको दुई लाइनदेखि, अब पुष्पलाल र बीपी कोइरालाले पार्टी गठन गरेदेखि, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी गठन गरेदेखि, मदन भण्डारीले एउटा नयाँ युगतर्फ नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनलाई पठाइदिएदेखि यी सबै 62-63 यहाँ युवाहरूको नेतृत्वदायी भूमिका पनि छ, उनीहरूको प्रत्यक्ष संलग्नता पनि छ।
62-63को आन्दोलन,
तर फरक के देखियो भने यसपल्ट चाहिँ राज्यको सम्पत्ति र व्यक्तिका घरहरू तोडफोड गरिए। यसभन्दा अगाडिका आन्दोलनहरू विशुद्ध पोलिटिकल चेन्ज वा अरू रिफर्म, अरू इस्युगत विषयहरूमा केन्द्रित थिए। योपल्ट त्यो एउटा विध्वंस ध्वस्त पारियो र त्यो पनि निजी सम्पत्तिहरूमाथि पनि हमला गरियो।
भौतिक संरचना नै ध्वस्त पार्न।
त्यो चाहिँ एक अत्यन्त खराब कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो र त्यो अपराधीहरूलाई कारबाहीको दायरामा नलिएर आउने सरकारका जुन पछिल्लो जेनजी मोमेन्टपछि गठन भएको सरकारका जुन कुराहरू छन् ती चाहिँ फेरि यो नजिर बन्न सक्दैन। यसले आतङ्कवादलाई नै, अतिवादलाई नै संरक्षण गरेको जस्तो हुन्छ भन्ने मलाई लाग्छ।
यो आन्दोलनको जिम्मा चाहिँ कसले लिने फेरि? जस्तो यस्तो भौतिक क्षति भयो नि, राजनीतिक तत्कालीन सरकारको नेतृत्व पनि तयार छैन, जेनजीहरू पनि तयार छैनन्, असली जिम्मा चाहिँ कसले लिने?
अब यस्तो छ, जसले विध्वंस, जसले विध्वंस, जसले यसो छ। अब जेनजीहरू चाहिँ मलाई के लाग्छ भने बिचरा तिनीहरूलाई थाहै भएन, हाइज्याक गर्यो। तिनीहरूको त मुद्दा पनि हाइज्याक भयो, पावर पनि हाइज्याक भयो, तिनीहरूको परिवर्तनको कल्पना पनि हाइज्याक भयो र हाइज्याकरहरूले त्यो कब्जा गरिदिए हो कि, र उनीहरूको हातमा केही पनि रहेन। एक प्रकारले उनीहरूले त्यसलाई क्रान्तिको रूपमा व्याख्या गर्छन् भने क्रान्ति प्रतिक्रान्तिमा बदलिसक्यो, उनीहरू हारिसके यसमा। अब उनीहरूले चाहे जस्तो हुँदैन, अब क्रमिक चेन्जतर्फै जानुपर्छ, त्यहाँ उनीहरू प्रवेश गरिसक्यो, गर्नुपर्ने बाध्यता भइसक्यो। अब जहाँसम्म जिम्मा कसले लिने भन्नुहुन्छ भने जो अपराधमा संलग्न रहे जिम्मा त व्यक्तिगत जवाफदेहिता त तिनले नै लिनुपर्छ। अब राज्यले लिने भनेको एउटा नैतिक जिम्मा हो कि हामीले त्यसलाई ठिक ढङ्गले डिल गरेनौँ भनेर भन्ने कुरा हो। अब अरू त के लिने यस्तोमा तोडफोडमा, अब सिद्धियो।
तर फेरि तत्कालीन राजनीतिक नेतृत्वकै कारण चाहिँ नि 24 गतेको जुन घटना घट्यो भनेर भन्ने तर्क पनि छन् नि फेरि। जस्तो मैले यहाँलाई थोरै रोकेँ, जस्तो
त्यो सम्पूर्ण होइन, त्यसमा आंशिक सत्यता छ, मैले अहिले नै उल्लेख गरिसकेँ। 23 गतेको घटनाले 24 गते नागरिक नै आक्रोशमा उत्रिए, त्यसलाई पनि दुरुपयोग गर्यो अर्को तत्त्वले, हो चाहिँ यति।
जसरी 24 गते चाहिँ राजनीतिक दलका नेताहरू निजी क्षेत्रका चाहिँ सम्पत्तिहरू जसरी तोडफोड गरियो नि, यसले चाहिँ के सिकाइदिने रहेछ, के दिँदो रहेछ, के दिनुपर्ने हो?
अब यो त यसबाट त अत्यन्त नकारात्मक शिक्षा लिनुपर्छ र भविष्यमा यस्तो प्रवृत्ति दोहोरिनु हुँदैन, किनभने जेनजी त अब 10 वर्षपछि अर्को आउँछ, फाइनल कुरा। अहिले जेनजी छ, अब त्यसपछि अल्फा आउँछ अनि बिटा आउँछ, है, यसै गरी जान्छ नि त। यो त एज ग्रुपलाई मापन गर्ने समूह न हो, यो त समाजमा बदलिरहन्छ नि मानव समाजमा। त्यसैले समग्र समाजले, राज्यले यही कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
अब त्यस पछाडि बदलिएको राजनीतिक परिवेशलाई चाहिँ कसरी बुझ्ने? जस्तो अन्तरिम सरकार बनेको छ, यहाँहरू चाहिँ संसद पुनर्स्थापना पुनर्गठनको माग लिएर अदालत जानुभएको छ।
अब त्यो कानुनी परीक्षणको विषय, संवैधानिक परीक्षणको विषय बनिसकेको हुनाले यस विषयमा मेरो टिप्पणी छैन। पुनर्स्थापना हुनु राम्रो हो, जे काम भयो त्यो गैर संवैधानिक भयो।
कानुन हातमा लिएरै भयो, संविधान हातमा लिएरै भयो। अब फेरि एउटा के देखिन्छ भने त्यतिखेरको सरकारले नै अर्को बाटो खोजा भनेर दिएको पनि देखिन्छ, त्यहाँनिर अलिकति अप्ठ्यारो पनि छ। त्यसो हुँदा यसका दुईटा निकास हुन्, या त संसद पुनर्स्थापना या त फ्रेस इलेक्सनको वातावरण बनाउने र इलेक्सनको भर्डिक्टलाई मानेर अघि बढ्ने, अरू केही पनि छैन।
इलेक्सन त फेरि इलेक्सनको मिति त तोकिसक्यो नि फेरि।
त तोकियो र त भने मैले त्यसको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। हतियारहरू बाहिर छन्, अपराधीहरू निर्वाध घुमफिर गरिरहेका छन्। त्यो स्थितिमा त एउटा टेररको अवस्थामा त फ्री इलेक्सन हुन सक्दैन नि, फियरलेस इलेक्सन हुन सक्दैन नि, हो। त्यो कुरा त मानव अधिकारका दृष्टिले पनि त उपयुक्त हुँदैन। हरेकले मतदान गर्न सकुन् भन्ने कुरा त छँदैछ नि त।
यो निर्वाचनको सवालमा जस्तो मान्छेहरू के भन्दा रहेछन् भनेदेखि जस्तो नेकपा एमाले जहाँ जहाँ गयो त्यहीँ त्यहीँ लखेटिनु पर्ने स्थिति छ, निर्वाचनमा जाँदाखेरि पनि लखेटिन्छ। त्यसकारण नेकपा एमालेको फ्लेभरमा चुनावी माहौल बनेको छैन, त्यसकारण संसद पुनर्स्थापना चुनावी माहौल बनेको छैन भन्छ एमाले भनेर भन्ने मान्छेहरूले आरोप लगाइरहेका छन्।
यदि एउटा कुरा सत्य हो नि त, सरकारले जेलबाट भागेका सबै अपराधीहरू फिर्ता लिएर आयो त, लुटिएका भनिएका हतियारहरू सबै फिर्ता लिएर आयो त, त्यो लिएरै सकि भनेर डिक्लेयर गरोस् न। एमाले त चुनावमा गइहाल्छ नि, जनताको पार्टी हो, जनतामा जान्छ। हारजित आफ्नो ठाउँमा छ, हेर्नुहोस्, हारजित आफ्नो ठाउँमा छ। त्यो हामी कसैको मन क्याप्चर गर्न खोज्छौँ, बुथ क्याप्चर गर्दैन एमाले। त्यसो भएपछि अब एमालेलाई पाइलै टेक्न दिन्न, लखेट्छु भन्नु त्यो तानाशाहीकरण हो, त्यो नहुने कुरा हो, त्यो अस्वीकार्य कुरा हो। त्यो कुरालाई स्वीकार्न सकिने आधार बिन्दु कुनै पनि कारणले हुँदैन। त्यो पोलिटिकल फ्रिडमको विषय पनि भएन, त्यो डेमोक्रेटिक कल्चर नर्म्स पनि भएन। त्यति त मान्नुहुन्छ नि, होइन?
अब यो यत्रो यो जुन विध्वंस भयो होइन, यत्रो आन्दोलन भयो, यसको पछाडिको मुख्य जिम्मेवारी चाहिँ तत्कालीन सरकारले, विशेष गरी सरकारमा पनि नेतृत्व भएको केपी शर्मा ओलीले लिनुपर्ने भनेर मान्छेहरू भन्छ, त्यसो हो?
राजनीतिक रूपमा प्रश्न उठ्नु ठिकै छ, राजनीतिक जवाफ हामी दिन्छौँ। अब फौजदारी जवाफ हामीले दिनु पर्दैन, किनभने प्रधानमन्त्रीले गोली चलाएको होइन, आदेश दिएको पनि होइन।
फेरि राम्रो काम भएको चाहिँ जिम्मा लिने, नराम्रो काम भएको चाहिँ जिम्मा नलिने भनेर नि भन्छन् कि मान्छेहरू। प्रधानमन्त्रीको हिसाबले चाहिँ कार्यकारी भूमिकामा रहँदाखेरि राम्रो भएको चाहिँ सबैको जिम्मा आफै लिने, त्यसको स्वामित्व आफै लिन खोज्ने, नराम्रो भएको चाहिँ कहाँ मैले हो त, त्यसले पो हो त भनेर पन्छिन खोज्ने पनि परिपाटी विकास भएको छ भनेर भन्छ।
अब विश्लेषणका आधारमा यी तर्कहरू आउँछन्। एङ्गल हुन्छ कि घटना र वस्तुलाई हेर्ने। तपाईँले एमाले जे गर्छ त्यो गलत गर्छ भनेर हेर्दा एउटा हुन्छ। अब प्रधानमन्त्रीका नि सीमा थिए नि त, फिल्डमा त अफिसरहरू थिए होला, त्यस हिसाबले हेर्नुपर्दछ। र हामी हाम्रो भागको जिम्मा त लिइहाल्छौँ नि, अनि त्यो खालको एउटा स्थिति हुन्छ, अरू खासै केही छैन।
जिम्मा लिनुपर्ने हुँदाखेरि कति लिनुपर्ने हो नेकपा एमाले?
त्यो घटना नहुनु पर्थ्यो, भयो, त्यसमा हाम्रो प्रत्यक्ष संलग्नता छैन। प्रधानमन्त्रीले गोली चलायो भन्ने जसरी आएको कुरामा त्यो पुष्टि नै नहुने कुरा हो, होइन? त्यो कुरा हो। मैले अघि नै भने त, राजनीतिक रूपमा हामी प्रमुख दल र प्रमुख नेतृत्वकर्ता भएको हुनाले ती जवाफ हामी सामना गर्छौँ।
होइन, राजनीतिक प्रश्न त अब राजीनामा नै दिनुभयो, सकियो।
सक्यो त।
नैतिक चाहिँ प्रश्न पनि उठ्ने गर्छ कि राजीनामा दिएर मात्रै हुँदैन, काहीँ न काहीँ आत्मबोध त हुनुपर्ने हो नि।
अब नैतिक अब यस्तो छ, आत्मबोध कुरा उठेकै छ, त्यसमा पनि त्यो नहुनु पर्ने भयो भनेर भनिएको छ, त्यही हो आत्मबोध। अब त्यतिले पुग्दैन भनेदेखि एमालेलाई हराइदिने आउने चुनावमा, धोबीपाट हानिदिने, त्यो भइहाल्यो त्यो, होइन त? जनताले गर्ने त्यही हो नि त। अब के गर्ने त अरू? त्यो पञ्चायतकालदेखि आजसम्म भएका सबै कुरामा हरेक मोमेन्टमा यस्तो भएको छ। अब त्यो सम्भव छैन नि त, प्रधानमन्त्रीको हातमा हतियार त हुँदैन नि।
अब तपाईँहरूको 11औं राष्ट्रिय महाधिवेशन, नेकपा एमालेको राष्ट्रिय महाधिवेशन पर्सि मात्रै हुँदैछ, अब एक दिन मात्रै बाँकी छ, के छ तयारी, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
तयारी राम्रो भएको छ, भोलि उद्घाटन हुन्छ भव्य रूपमा काठमाडौँ भ्यालीमै सल्लाहगारीमा। यो हाम्रो नियमित कार्य हो। यसपल्ट अलि समय अवधिभन्दा एक वर्ष जस्तो छिटो भयो। सायद तपाईँले भने के चेन्ज आयो भन्नुभयो, यो पनि एउटा चेन्ज आयो होला। एमाले चाहिँ अलिक छिटो महाधिवेशन गर्न बाध्य भयो होला, त्यो एउटा चिज पनि हो। त्यसैले तयारी तिनवटा त हो। जब अहिले यसपल्ट नेतृत्व निर्वाचनको तयारी हो, केही मत विमतहरू छन्, त्यसको पनि छलफल होला, आजै बैठक जारी छ। नयाँ नेतृत्व चयन गर्ने कुरा हो, त्यसमा प्रतिस्पर्धीहरूले आफूलाई इच्छा लागेको पोस्टमा प्रतिस्पर्धा गर्नुहुन्छ। मतदाताहरू जो प्रतिनिधिका रूपमा आउनुभएको छ उहाँहरूले फैसला गर्नुहुन्छ, कुरा सकियो।
नयाँ नेतृत्व चयन गर्ने सवालमा चाहिँ पुरानै नेतृत्व नयाँ तरिकाले उठेको नेतृत्वलाई चयन गर्ने हो कि साँच्चीकै नयाँ नेतृत्वलाई चयन गर्ने हो?
अब यस्तो छ, यसमा नेतृत्वको नवीकरण पनि हुनसक्छ, नयाँ नेतृत्वकै चयन पनि हुनसक्छ। त्यो महाधिवेशन भनेपछि त्यो त प्रतिनिधिको हातमा रह्यो नि। म पनि एउटा प्रतिनिधि हुँ, मेरो कुरा गर्नुहुन्छ भने काफी सङ्ख्यामा नयाँ पुस्ताको प्रतिनिधित्व हुनुपर्दछ केन्द्रीय समितिमा। तर त्यो फेरि टिका लगाएर हुनु हुँदैन, कि सर्वसम्मतिमा हुनुपर्छ कि मतदानद्वारा हुनुपर्छ भन्ने मेरो मत हो। नेतृत्वको प्रश्नमा नि म अध्यक्ष उठ्ने त होइन, अब अध्यक्ष उठ्ने अरू नै हुनुहुन्छ।
अध्यक्ष उठ्ने त अरू नै हो।
अनि अध्यक्षहरूको उठ्ने कुरामा कि उहाँहरूले सहमति गर्नु पर्यो प्रतिस्पर्धीहरूको बिचमा र उहाँहरूले मिलाउनु पर्यो। त्यो मिलाउन सक्नु भएन भने प्रतिस्पर्धा गर्नु पर्यो, परिणाम मान्नु पर्यो।
सहमति हुने छाँटकाँट त देखिएको छैन फेरि अहिलेसम्म।
अब त्यो म जान्दिनँ,
ईश्वर पोखरेलले भनिसक्नुभयो अहिलेको अध्यक्ष केपी शर्मा ओली चाहिँ नि सल्लाहकारको भूमिका रहने हो भनेदेखि सहमति हुन्छ, नत्र हुँदैन।
त्यही त म भन्दैछु। त्यही कुराको फैसला गर्ने त देशभरिबाट प्रतिनिधिहरू 6,50,000बाट यो चुनिएर करिब करिब 2268मा अब नचुन्निकन भएको त करिब करिब 350-400 छ त्यो आयोजकका रूपमा।
2268।
त्यो त्यति राम्रो कुरा चाहिँ होइन, तर त्यो मानिया छ। त्यही 1800 जति त चुनिएरै आएका छन् आफ्ना निकायहरूबाट, कोही भूगोलबाट कोही केबाट।
एमालेमा चाहिँ यहाँ ओलीको नेतृत्व परिवर्तनको पक्षमा पनि हो। व्यक्तिगत रूपमा सोद्धाखेरि प्रतिनिधिहरूले के फैसला गर्छन् पर्सि हेरौँला।
नेतृत्व परिवर्तन होइन, नेतृत्व परिवर्तन स्वाभाविक छ, दुईटा कारणले हुन्छ। एउटा चाहिँ क्रमिक नेतृत्व परिवर्तनको समाज विज्ञानको मान्यता अनुसार, विधि प्रक्रिया अनुसार, अर्को इलेक्सन भएर हुन्छ। म कसरी भन्न सक्छु म परिवर्तन होस् नै भन्ने चाहन्छु, हो कि? तर मैले चाहेर मात्रै हुँदैन, मेरो भनाइ त्यो हो कि प्रतिनिधिहरूले के गर्छ हो।
भनेको अहिलेको नेतृत्व चाहिँ एमालेका लागि सुइटेबल भएन।
म त्यस्तो सुइटेबल असुइटेबल भन्दिनँ, त्यो त मेरो नै मत हो, मेरो नै मत हो। मेरो मतले नै जित्छ भन्ने के ग्यारेन्टी छ र? हो, नेतृत्व त यसै परिवर्तन हुन्छ नि। अब केही बिदा हुन्छन्, केही थपिन्छन्, केहीले चुनाव हार्छन्, होइन, केहीले पुनः जित्छन्। नेतृत्व त बदलिगयो नि, कसरी बुझ्ने?
कर्मकाण्डीवाला मात्रै पनि भनेर भन्छन् कि
के गर्यो भने चाहिँ एकदम धर्मकाण्डी हुन्छ त। त्यो त प्रतिनिधिले चयन गर्ने हो। प्रतिनिधिले ईश्वर पोखरेललाई जितायो भने पनि अर्को खुम्चिनु परेन, केपी ओली नै आउनुभयो भने पनि चाहिँ अर्को खुम्चिनु परेन, ईश्वर पोखरेल खुम्चिनु परेन। किन भन्दाखेरि त्यो त विधिमा खेलमा प्रवेश गर्ने मैदानमा। अनि मेरो पक्षमा रिजल्ट आएन भनेर नेट च्यातेर हिँड्ने, बल कुच्याएर हिँड्ने त हुँदैन होला नि त, सिद्धियो नि त कुरा, होइन र?
खुम्चाइदिने प्रचलन त छ नि फेरि।
त्यो त अधिकार प्राप्त को छ त? महाधिवेशनका प्रतिनिधिहरू छन्, उनीहरूको विवेकको कुरा हो, उनीहरूको निर्णयको कुरा हो, उनीहरूको सर्वोच्च अधिकारको प्रयोगको कुरा हो, त्यसमा विश्वास गर्नु पर्यो नि।
होइन भनेको चुनाव हार्नेहरूलाई चाहिँ खुम्चाइदिने प्रचलन त छ नि होइन?
यस्तो छ,
दशौं राष्ट्रिय महाधिवेशनदेखि त विकास हुँदै आएको देखिन्छ।
त्यसो छ। त्यो त के छ भन्दाखेरि चाहिँ खुम्च्याउँदाखेरि आफू पनि खुम्चिँदो रहेछ भन्ने पनि त सँगै आएको छ नि। खुम्च्याउन नियत राखेर खुम्च्याइयो भने आफू चाहिँ खुम्चिँदैन र? उद्देश्य त एउटै छ नि, इच्छा फरक छ। एमाले भित्र अहिले नेतृत्वमा पुग्ने इच्छा फरक छ, तर एमालेको उद्देश्य फरक छ त। केपी ओली र ईश्वर पोखरेलको उद्देश्य फरक छ त, राजनीतिक वैचारिक उद्देश्य फरक छ, गन्तव्य फरक छ त, छ होइन त?
एउटै त हो फेरि।
मेरो र अर्को मसित कम्पिटिसन गर्ने कोही साथीको फरक छ र? छैन नि। उहाँले जित्नासाथ चाहिँ रामराज्य हासिल गरेर मलाई चाहिँ कालापानी खेदाउनुपर्छ त, नेटो कटाउनुपर्छ त। त्यसो गर्न थालियो भने त आफै पनि त खुम्चिन्छ त। ल दसौँमा भयो, भएर केही साथीभाइ के भए त्योभन्दा अगाडि नै फुट्यो भने पार्टी, त्यसपछि त एउटा भीमरावलजी जानुभयो, जानुभयो त त्यसले त्यसको उहाँ जानुभयो, उहाँलाई पनि घाटा भयो, उहाँ गएको कारणले एमालेलाई नि घाटा भयो नि त। माधव नेपाल जानुभयो, उहाँलाई नि घाटा भयो, माधव नेपाल गएको कारणले एमाले पार्टीलाई नि त घाटा भयो नि त, भएन र? एउटा मात्रै खुम्चिँदैन नि त हजुर। त्यो त एक प्रकारको क्षमता अनुसारको असर त पर्छ पर्छ नि। त्यो कुरा नेतृत्वले सोच्नुपर्छ कि कमभन्दा कम क्षतिमा प्रजातान्त्रिक विधिद्वारा त्यो जा क्षति भन्ने नहोस् न त, यसमा त सौहार्द त चाहियो नि, क्षति किन चाहियो र?
अब चाहिँ त्यो क्षति हुने देख्नुहुन्छ हुँदैन?
अब त्यो त म के धरतीमा के को ग्यारेन्टी कसले गर्न सक्छ? तपाईँ भोलि मर्नुहुन्छ कि मर्नुहुन्न भनेर तपाईँले प्रश्न सोध्नु भने मैले उत्तर के दिउँ? यस्तो कुरा नगर्नु न। त्यो त हाम्रो हाम्रो बानी, म भन्छु हाम्रो बानी बेहोरा मती गति सहिष्णुता सँगै हिँड्नुपर्छ भन्ने चिज हो।
होइन, सम्भावित आकलन, सम्भावित अनुमान।
अब हरेक महाधिवेशन हुनासाथ एक थरी चाहिँ किनारा लाएर अर्को पार्टी गठन गरिहाल्नुपर्ने वातावरण बनाइयो भने त त्यो त एमाले चाहिँ कहिले चाहिँ उमला छ त? त्यो त छेपाराले केरा थुम्बो चढाए जस्तो हुन्छ। जतिचोटि चल्छ चिप्लिन्छ भुइँमा, जतिचोटि चल्छ दुई तिहाई भन के को हुनु, चुनाव भइसक्यो त उही तिहाई हुन्छ तलै, त्यही त हुन्छ त हालत। अनि त्यो कुरा त तपाईँ हामी सबै एमालेका सबै मान्छेहरूले यति बुझेरै आएका होला नि, वैला गर्न, माघी मेला भर्न हो, के अरे उधौली उभौली मनाउन, पूर्णिमाको मेला भर्न, होइन? त्यो होइन होला नि त। या त अलिकति सोची विचारी नै कुराको निर्णय गर्नलाई आएको एक त चाहिन्छ होला नि त, त्यो हिसाबले हो।
तर दम्बको साथ अगाडि बढ्नु भएको छ अहिलेको अध्यक्ष केपी शर्मा ओली भनेर पनि भन्छ।
अब दम्बसम्म म जान्दिनँ, उहाँ अगाडि बढ्नुभयो त उहाँको खुसीको कुरा हो नि, त्यसलाई त सम्मान गरौँ हो। अब अर्को ईश्वर गभर्नमेन्टले म लड्छु भन्नुभएको छ, उहाँले जित निकाल्दा भइहाल्यो नि त, कुरा त यही सिद्धिहाल्यो।
अब जस्तो नि केपी शर्मा ओलीले नै सायद 7औं 8औं महाधिवेशन भन्छ, एकल निर्णयको बन्दी बन्नु हुँदैन, सामूहिक नेतृत्व सामूहिक निर्णय गर्नुपर्छ, एक व्यक्ति दुई कार्यकाल मात्रै र 70 वर्ष उमेर हद भनेर उहाँले नै प्रस्ताव पेस गर्नुभयो। त्यो एकपटक फेल भयो, त्यसपटक लगातार दुई पटक लागू भयो, उहाँ अध्यक्ष हुनुभयो, उहाँको 70 वर्ष नि पुगिसक्यो। आफ्ना लागि चाहिँ नेतृत्वले अध्यक्ष केपी शर्मा ओलीले नीति विधानै सबै परिवर्तन गर्नुभयो होइन?
अब गर्नुभयो भन्नु पऱ्यो, रोक्न अरूले रोक्न सकेनन्, उहाँले गर्नुभयो। म त खिलाफमै थिएँ, मैले पनि रोक्न सकिनँ, सिधा कुरा। मैले तपाईँले भनेकै भनेको थिएँ, तपाईँ आफैले यो नेतृत्व हस्तान्तरणको सरल विधि यही हो कम्युनिस्ट पार्टीमा, नत्र खालि एकदम जटिल बन्यो, विभाजन जस्तो भयो, अप्रिय भयो, असहिष्णु भयो, त्यसैले यसलाई एउटा डेमोक्रेटाइजेसनको एउटा फ्रेमवर्कभित्र लैजाउँ भनेर भन्नुभएको हो। अब अहिले किन चेन्ज गर्नु पर्यो त भनेर प्रश्न उठाएको त मैले थिएँ। अब त्यो मतले विजय प्राप्त गरेन, नपर्ना छ त्यो यो घरमा कुनै दिन चाहिँ राम्रो चिरकलमा सुत्न पाइएन भनेदेखि त्यो घरमै सल्लाह गरेर लाएर हिँड्ने त कुरो भएन नि त। त्यही हो कुरा, मत राखियो पराजित भइयो, त्यही भन्नु न, मान्नु पऱ्यो। त्यो त मैले भनेको छु, तपाईँले सोध्नै पर्यो।
तपाईँहरूको मत पुगेन, त्यसको खिलाफमा जान सक्ने मत पुगेन,
खिलाफमा नभनौँ, कन्भिन्स गर्न अरू साथीहरू कन्भिन्स हुन सक्नु भएन, गर्न सकिएन।
अब्जेक्सन राख्ने, फरक मत राख्ने।
कन्भिन्स गर्न नसक्नु पनि त एउटा विकनेस हो नि, त्यही होइन त? ल,
अब अध्यक्षको प्रत्याशीमा दुईजना हुन्छ, ईश्वर पोखरेल र अहिलेका अध्यक्ष केपी शर्मा ओली। तपाईँ के देख्नुहुन्छ, जस्तो केपी शर्मा ओलीले यो दुई कार्यकालमा पुरा गर्न नसकेको के चाहिँ कुरा पुरा गरौँला भनेर अध्यक्षको उम्मेदवारी दिन खोज्नु भएको भन्ने लाग्छ यहाँलाई?
त्यो त त्यसको जवाफ त मसित हुन्न नि, त्यो त केपी शर्मा ओलीज्यूलाई नै सोध्नुहोस्। त्यो मलाई सोधेर के जवाफ हुन्छ त? मलाई सोध्नुहुन्छ
होइन, उहाँले पुरा गर्ने बाँकी चाहिँ के के देख्नुहुन्छ?
होइन, मैले देख्दा त उहाँले जित्न बाँकी केही पनि छैन एमालेमा, हो, उहाँले जित्न बाँकी एमालेमा केही पनि छैन, मैले देख्दा त्यही हो।
केही छैन,
के पुरा गर्न सकिनँ भन्ने चाहिँ मसित जवाफ छैन नि त, त्यो त उहाँलाई सोध्नुहोस्।
जित्न बाँकी केही छैन अहिलेसम्म केपी शर्मा ओलीले।
छैन, छैन, एमालेमा जित्न बाँकी केही छैन। उहाँले कसैलाई अब थप जित्न लडाइँ नै लड्नु पर्दैन,
उहाँ नै हो सर्वे सर्वा योभन्दा अगाडिसम्मका।
होइन होइन। के अब के जित्नु त, अब जिति त सक्नुभयो त, अब के जित्ने त? फेरि जित्ने नि त्यही अध्यक्ष त हो नि, अर्को महाअध्यक्ष त हो नि, होइन हो, त्यही अध्यक्ष त हो नि, त्यति हो कुरा।
अब एमालेको 11औं राष्ट्रिय महाधिवेशन आउँदैछ, दुई कितामा एमाले फ्याक भएको जस्तो देखिन्छ। यहाँको तयारी चाहिँ के छ, व्यक्तिगत तयारी के छ?
म सचिवमा उम्मेदवारी दर्ता गर्छु, महाधिवेशनका प्रतिनिधिहरूको फैसला सिरोपर गर्छु।
त्यो अस्ति नैको जस्तो हुँदैन भनेको महाधिवेशन प्रतिनिधि के अरे यहाँ सचिव पदमा उठ्दै गर्दाखेरि त्यहाँबाट चाहिँ पराजित हुनु पर्यो भनेदेखि कतै कित्ताकाट हुने त्यस्तो चाहिँ हुन्छ हुँदैन?
कस्तो त्यो हीनता बोधबाट म ग्रसित पनि छैन, त्यो कसैले गर्ने तागत पनि राख्दैन, आँट पनि राख्दैन। किनभने मैले सुन्ना भोट पाउँदिनँ होला नि त, पराजित भएँ भने पनि।
हो कि? त्यो मतको पनि त कदर गर्नुपर्छ होला, होइन र? पराजित हुनु भने समाप्ति हुनु होइन नि, हो र? पराजित हुनु भनेको चाहिँ यहाँबाट अब बिदा भएर अन्त जानु होइन होला नि त। त्यो होइन भनेपछि त के किता काट्नु, के लखेट्ने? मलाई लखेट्ने, मैले पनि लखेट्न थालेँ भने के हुन्छ फेरि? कुरा उही त हो, बिग्रिन्छ होइन? तपाईँले मलाई 3 झापु पहिला हान्नुभयो, मैले हात नफर्काउँदासम्म तपाईँले मलाई चोट लाउनु भयो, त्यसको बदलामा मैले पनि उसै गरी चाहिँ आग्लो झिकेर पड्काउन थालेँ भने तपाईँको टाउको फुट्यो भने नि क्षति कसलाई भयो? दुइटैलाई भयो होइन? अनि के प्राप्ति हुन्छ त एमालेलाई? एमाले त बढ्ता मिल्ने।
विद्या भण्डारीले उचाल्नु भयो भन्ने आरोप छ क्या तपाईँहरूलाई चाहिँ?
हेर्नु हेर्नु, यो उचाल्ने पछार्ने ऐसा तैसाका नौटङ्की फन्डामा म लाग्दिनँ है। यो कायरहरूका नचाहिया मान्छेहरूले भन्ने कुरा हो। विद्या भण्डारी उचालेर उचालिने, थचारेर थचारिने पात्र र प्रवृत्ति होइन। हिजो केपी ओलीले पनि उहाँकै काफी साथ लिनुभएको छ, मैले पनि उहाँलाई काफी साथ दिएको छु। मेरो बुताले भएसम्म है, संसारै मैले बनाइदिएँ म भन्दिनँ, हो कि? दुःखका दिनहरूमा उहाँका थोरै साथीहरूमध्ये विद्या भण्डारी एउटा पिलरकै रूपमा हो। हामी पनि यसो छेउकुनाको दलिन थियौँ कि कतै यसो छेडी थियौँ कि, तपाईँले 20 लाखको 3 करोडको कार लिएर हिँड्नु हो भने नि एउटा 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 काँटी खुस्केर पनि त सडकमा दिन बित्या पनि त देख्नु भएको छ होला नि त।
गाडी रोकिन्छ नि त।
धेरै फुर्ती लाग्यो भने के हुन्छ भनेदेखि म अब गाडी चढाएको छु, मेरो गाडी के हुन्छ र भनेर धाक लाउनु पर्दैन। साइकलवालाको एउटा काँटी निकालेर चढेर हिँड्नुपर्छ होला नमस्कार गरेर, त्यो पनि ख्याल गर्नुपर्छ।
होइन, जस्तो तपाईँहरूलाई चाहिँ अहिले प्रश्न आरोप लागेको चाहिँ के छ भनेदेखि, होइन म भन्छु, जस्तो विद्या भण्डारीले गर्दाखेरि ईश्वर पोखरेलहरू उफ्रिरहेका छन्, ईश्वर पोखरेल लगायतका नेताहरू उफ्रिरहेका छन्।
के आरोप? ईश्वर पोखरेलले उफ्रो
मैले एकैछिन मैले रोकेँ। उफ्रिरहेका छन्, एमालेको अध्यक्षमा जिते ठिकै छ, होइन भनेदेखि प्रचण्डले बनाइदिएको नेपाली कम्युनिस्ट पार्टी छँदैछ भनेर भन्ने आरोप लाग्ने गरेको छ क्या
कसले आरोप लगाएको? को छ त्यो? त्यो आरोप लाउने को?
मान्छेहरू त्यसै भन्छन्।
को त्यो आरोप लाउने को? ऊ आफै जान्छ अरे त्यहाँ? ऊ हार्यो भने कहाँ जान्छ? ऊ आफू हार्यो भने त्यहाँ जाने रे? यो त्यो ऊ जसले त्यो आरोप लगाएको छ त्यो मान्छे हार्यो भने ऊ त्यहाँ जान्छ अरे? गोकुलबासबाट जाँदैन। यो बनाएको मैले पनि रगत पसिना खर्चेको पार्टी हो। ल्याउने हो प्रचण्ड माधव नेपालहरू त ल्याउने हो, जाने होइन।
एमालेमै ल्याउने हो।
ल्याएपछि सम्मानपूर्वक व्यवहार गर्ने हो, सिद्धियो कुरा। आउनुहुन्छ भने ल्याउने हो, नआए फेरि घिसारेर लिएर आउने होइन नि त राजनीतिमा त, त्यो कुरा हो। त्यसैले यस्ता आरोप सारोप मिथ्या नचाहिया कुरा गरेर नहिँड्नुहोस् कि त्यो बेकारका कुरा, त्यो हिंताबोधी मानसिकता, एमाले नचिन्ने, एमाले नबुझ्ने, एमालेमा खास योगदान पनि नगर्ने, टुप्पाडा पलाका थैथैमा हुर्केका राजकुमार राजकुमारीहरूको कुरा नसुनाउनुहोस् मलाई है। यो रगत पसिना र आँसुको मूल्यमा सिर्जित भएको पार्टी हो। सयौँ मान्छेहरूले जीवन दिएका छन्, कैयौँ जेलनेल बसेका छन्, कैयौँले वर्षौँसम्म पसिना बगाएका छन्, थोरैले मात्रै लाभ पाएका छन्, जसमध्ये म पनि हुँ एउटा लाभ पाउने चाहिँ। जे भए पनि 10 वर्षलाई निर्वाचित भए पनि अब एमाले पटक पटक विघटन गरिदिएकै छ, 5 वर्ष त भएकै छ नि त मेरो पनि कार्यकाल हो। 3 चोटि त एमालेकै कारणले विघटित जस्तो त भयो नि त, भएन त? दुईपल्ट आफै गऱ्यौँ, एकपल्ट अहिले आफैले गरे जस्तो भयो। त्यसैले 10 वर्षलाई निर्वाचित भएको 3 आफ्नै पार्टीको कारणले भन्नुपर्छ, 5-5.5 वर्षभन्दा काम त गर्न पाइएन।
आफै सरकारमा भइराख्दाखेरि
लाभकारी म हुँ, मैले लाभ पाएँ, मन्त्री पनि भएँ, बनाएँ भएँ, सांसद जनताले जिताए भएँ, टिकट पार्टीले दियो किनभने दुःख गरेका थिएँ है। यसमा कसैको योगदान छ? निजी योगदान कसैको पनि छैन। यो साझा प्रपर्टीको जग हो म उभिएको ठाउँ। म आज जे भन्दैछु नि र मेरो मान्यता छ, हामी छौँ, एमाले छौँ र त म छु। यदि हामी छैनौँ भने म छैन। त्यति कुरा बुझ्नुपर्छ। यो ए बुरुक बुरुक कराउने टुप्पाडा पलाकाहरूले चाहिँ त्यति बुझे हुन्छ। पार्टी जहाँ आफै चुनाव हारेको छ नि, टोङ्ल्याङ टोङ्ल्याङ कहीँ वडा सदस्य जित्दैन नि, ठुला कुरा गरेर आएर हुन्छ। वडा सदस्य नजिताउने, आफ्नो आडु आफ्नो वडा हार्नेहरू केन्द्रीय सदस्य ठुल्ठुलो नेता भनेर दाबी गर्ने कुरा चाहिँ अप्रिय हुन्छ महाधिवेशनको मुखमा, एकदम अप्रिय हुन्छ है।
उठे पनि जित्न नसक्ने।
ए मलाई नै भने भन्ने हुन्छ त्यो नबुझ्ने कुरा नबुझ्नेले, त्यस्तो हुन्छ। त्यसैले मूल्याङ्कन कहाँबाट गर्ने हो त? केन्द्रीय तहको नेताको त आफ्नो वडा त कम्तीमा जितोस्, जग बनाउने भन्ने त्यो हो नि त।
वडा पनि नजित्ने नेताहरूको त महासचिवको चर्चा रहेछ क्या फेरि बजारमा चाहिँ।
छन् नि त। अब त्यस्ता मान्छेहरू हो यो होइन, यो उफ्रा उफ्रा पाफ्रा गर्नेहरूको चाहिँ कतिपय त्यस्ता छन्, मैले सबैलाई आरोपित गर्दिनँ, त्यस्तो ब्लेमिङ गर्नुहुन्न। कहीँ मेहनत गर्दा गर्दै पनि हुन्छ। कतिपय अन्तर्घातीहरू यहाँ आएर नेताका वरिपरि यसो फोटो खिचाएर गुगलकावाला छन् नि, गुगलवाला, भूगोल र गुगलको बडा स्पष्ट किता काट्छ क्या एमालेमा हो।
कोही गुगलमा भेटिने, कोही भूगोलमा भेटिने।
गुगलवालाहरूका कुरा चाहिँ म पत्याउँदैन, भूगोलवालाहरूका कुरा पत्याउँछु, अर्थात् भुइँ मान्छेका कुरा पत्याउँछु। बास कुरा यही हो। त्यसैले यसमा धेरै लामो कुरा नगरौँ,
होइन, अबको चुनावमा चाहिँ एमाले सन्दर्भ निकाल्ने गुगल र भूगोल, गुगलमा मात्रै भेटिन्छ, भूगोलमा भेटिँदैन भन्छन् कि,
त्यतातिर नजाउँ, त्यो त परीक्षण हुन बाँकी छ।
त्यस्तो स्थिति देख्नुहुन्छ हुँदैन तपाईँ?
यसो गरौँ, यसमा उत्तेजनात्मक जवाफको केही काम छैन, परीक्षण हुन्छ, जनताले जे गर्छन् त्यही हुन्छ, जनताभन्दा माथि पार्टी छैन नि त, सिद्धो त कुरा। यसमा के धेरै सिद्धान्तको फुँदा चाहियो अरे, मार्क्सवाद, लेनिनवाद, के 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 माओवाद, अर्को के वाद, जुछे विचारधारा जम्मै खोज्नुपर्छ र? पर्दैन नि, यो केही पनि खोज्नु पर्दैन। यो नेपाली जनतामा ले परीक्षण गर्ने, उनले जे परीक्षण गर्छन् त्यो कुराको अर्को विकल्पै छैन मान्ने, त्यति हो कुरा।
अब कुराकानीको अन्तिममा छौँ। जसरी महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, महाधिवेशनको रौनक लागेको छ, ती महाधिवेशन प्रतिनिधिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले आफ्नो विवेकले यो पार्टीलाई थप बलियो बनाउन, समयको चुनौतीलाई सामना गर्ने गरी, तिक्तताहरूलाई मेट्ने गरी, भावनात्मक र सङ्गठनात्मक एकतालाई जोड्ने गरी एउटा बलियो पार्टी निर्माण गर्न उहाँहरूको भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत कुरा गर्दा मैले आफूलाई म सचिव उठ्दा हुन्छ भन्ने ठानेको छु। उहाँहरूलाई के लाग्छ, ठिक लाग्छ मतदान गर्दिनँ, बेठिक लाग्छ त तलै बस भनेर फैसला गरिदिनु हुनेछ भन्ने पनि विश्वास प्रकट गर्छु।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।